आजको राशिफल।
हरि ओम। शुभ बिहानी आदरणीय दर्शकवृन्द, नमस्कार। म पण्डित लक्ष्मण पौडेल तपाईहरू सबैलाई आजको पवित्र दैनिक राशिफल कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आजको यो विशेष राशिफल पण्डित श्री तिरुपति मिश्रज्यूले तयार पार्नु भएको हो। आज विक्रम सम्वत 2083 साल साउन 12 गते मङ्गलबार, तदनुसार जुलाई 28 2026। आज सूर्योदय बिहान 5:25 हुनेछ भने सूर्यास्त साँझ 6:53 हुनेछ। आज आषाढ शुक्ल पक्ष चतुर्दशी तिथि साँझ 5:56 बजेसम्म रहनेछ र त्यसपछि पूर्णिमा प्रारम्भ हुनेछ। पूर्वाषाढा नक्षत्र दिउँसो 1:57 रहनेछ र त्यसपछि उत्तरषाढा नक्षत्र लाग्नेछ। विष्कुम्भ योग पश्चात प्रीति योग, बडिजकरण पश्चात विष्टिभद्राकरण रहनेछ। आज चन्द्रमा धनु राशिमा हुनेछ। आज चतुर्दशी पछि पूर्णिमा प्रवेश गर्ने भएकाले भगवान शिव र श्री विष्णुको पूजा आराधना, दान, जप, ध्यान तथा धार्मिक कार्यका लागि अत्यन्त शुभ दिन मानिएको छ। श्रद्धा, भक्ति र सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। अब प्रस्तुत छ आजको 12 राशिको राशिफल।
मेष राशि,
रोकिएका काम पूरा हुने सम्भावना छ। शुभ समाचार प्राप्त हुन सक्छ। शुभ अङ्क 9, शुभ रङ रातो, इष्टदेव श्री हनुमान हुनुहुन्छ।
वृष राशि,
आर्थिक लाभको संकेत देखिएका छन्। परिवारसँग रमाइलो समय बित्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ सेतो, इष्टदेव महालक्ष्मी हुनुहुन्छ।
मिथुन राशि,
नयाँ अवसर प्राप्त हुनेछ। बोलीमा संयम अपनाउनु लाभदायक हुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, इष्टदेव भगवान गणेश हुनुहुन्छ।
कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज मन प्रसन्न रहनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ क्रिम, इष्टदेव भगवान शिव हुनुहुन्छ।
सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि पद प्रतिष्ठा बढ्ने योग रहेको छ। नेतृत्व क्षमता देखाउने अवसर मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ सुनौलो, इष्टदेव भगवान सूर्यनारायण हुनुहुन्छ।
कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि अध्ययन र व्यापारमा सफलता मिल्ने सम्भावना छ। स्वास्थ्यमा सामान्य ध्यान दिनुहोस्। शुभ अङ्क 5, शुभ रङ हरियो, इष्टदेव भगवान विष्णु हुनुहुन्छ।
तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि साझेदारीका काममा लाभ हुनेछ भने सम्बन्ध अझ सुमधुर र मजबुत बन्नेछन्। शुभ अङ्क 6, शुभ रङ गुलाबी, इष्टदेव भगवतीमा लक्ष्मी हुनुहुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। अनावश्यक विवादबाट टाढा रहनुहोस्। शुभ अङ्क 9, शुभ रङ रातो, इष्टदेव भगवान भैरव हुनुहुन्छ।
धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि यात्रा तथा नयाँ योजनामा सफलता मिल्ने संकेत देखिएको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, इष्टदेव भगवान विष्णु हुनुहुन्छ।
मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि जिम्मेवारी बढ्नेछ। धैर्य र निरन्तर प्रयासले सफलता दिलाउनेछ। शुभ अङ्क 8, शुभ रङ निलो, इष्टदेव भगवान शनिदेव हुनुहुन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि साथीभाइबाट सहयोग प्राप्त हुनेछ। नयाँ कामको सुरुवातका लागि दिन शुभ रहनेछ। शुभ अङ्क 4, शुभ रङ आकाशे निलो, इष्टदेव भगवान शिव हुनुहुन्छ।
र अन्तिममा मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आध्यात्मिक उन्नति हुने संकेत छ भने मनोकामना पूरा हुने सम्भावना पनि बलियो रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ पहेँलो, इष्टदेव भगवान श्रीकृष्ण हुनुहुन्छ। प्रिय दर्शकवृन्द, तपाईहरूले आजको सम्पूर्ण राशिफल धैर्यपूर्वक सुन्नुभएकोमा हार्दिक धन्यवाद अर्पण गर्दछौँ। राशिफलले सम्भावनाको संकेत मात्र गर्छ, तर तपाईँको सत्कर्म, सकारात्मक सोच, निरन्तर मेहनत र ईश्वरप्रतिको विश्वास नै सफल जीवनको वास्तविक आधार हो। त्यसैले परिस्थिति जस्तोसुकै भए पनि असल कर्म गर्न नछाड्नुहोस्। यही शुभकामनाका साथ आजको राशिफल कार्यक्रमबाट म पण्डित लक्ष्मण पौडेल बिदा हुन चाहन्छु। फेरि भोलि नयाँ पञ्चाङ्ग, नयाँ राशिफल र नयाँ शुभ सन्देशका साथ भेटौँला। तबसम्मका लागि धन्यवाद। नारायण।